पछिल्लो 24 घण्टामा 3 ठाउँमा भएका सवारी दुर्घटनामा 19 को मृत्यु। 5 वर्षमै 12,000 भन्दा बढीले गुमाए ज्यान। जीर्ण सडक, पुराना सवारी र चालकको लापर्वाही मुख्य कारण। फागुन 1 गतेदेखि विधान अधिवेशन गर्ने माओवादी केन्द्रको निर्णय। नेतृत्वमा रहिरहने दाहालको चाहनालाई सहयोग पुग्ने गरी नयाँ विधानको मस्यौदा। युवा पुस्ता असन्तुष्ट। भारतीय बजारमा भर पर्दै आएको नेपाली सीटीसी चिया पाकिस्तान निर्यात सुरु। चीनमा समेत पठाउने तयारी। क्वारेन्टिनमा समस्या नभएको सरकारको दाबी। ताइवानको राष्ट्रपतिमा स्वतन्त्रता पक्षधर डीपीपीका विलियम लाई विजयी। चीन समर्थक केएमटी पार्टीले स्वीकार्यो हार। बेइजिङसँगको सम्बन्ध थप तनावपूर्ण हुने विश्लेषण। र प्रधानमन्त्री कप पुरुष क्रिकेटमा बागमती प्रदेशमाथि पुलिस क्लबको सहज जित। राशिद खानको शतक। लुम्बिनी र मधेस प्रदेशको पनि विजयी सुरुवात। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। विगत 24 घण्टामा देशका 3 स्थानमा भएका सवारी दुर्घटनामा 19 जनाको मृत्यु भएको छ। दाङको भालुवाङमा 12, काठमाडौँमा 5 र बागलुङमा 2 जनाको मृत्यु भएको हो। दाङको भालुवाङमा राप्ती पुलबाट यात्रुवाहक बस खस्दा 12 जनाको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका 23 जना मध्ये 3 जना सामान्य उपचारपछि घर फर्केका छन् भने बाँकी 20 जनाको कोहलपुर, बुटवल र दाङमा उपचार भइरहेको छ। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको भे 1 ख 3912 नम्बरको बस राति 10:15 बजे पुलबाट नदीमा खसेको थियो। गाडी चालक सल्यान त्रिवेणी 4 का 28 वर्षका लालबहादुर नेपालीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनको अवस्था सामान्य छ। यस्तै थानकोट चितलाङ सडक खण्ड अन्तर्गत काठमाडौँको चन्द्रागिरी नगरपालिका 4 सेतो पहरामा कार दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। कार अनियन्त्रित भएर सडकबाट 500 मिटर तल खसेर दुर्घटना भएको हो। जीपमा 6 जना रहेकोमा 4 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु भएका 5 जना एकै परिवारका हुन्। यसैगरी बागलुङमा आज बिहान भएको जीप दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। बुर्तिबाङ बजारबाट ढोरपाटनतर्फ गइरहेको जीप ढोरपाटन नगरपालिका 5 अस्तुमा दुर्घटना भएको हो। दुर्घटनामा 9 जना घाइते भएका छन्। घाइते 3 जनाको पोखरामा उपचार भइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले घाइतेको प्रभावकारी उपचारका लागि सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भालुवाङमा भएको बस दुर्घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेको उपचारको प्रबन्ध मिलाउन सरकारलाई आग्रह गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले पनि घाइतेको उपचारमा कमी हुन नदिन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। दाङमा गएराती बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भयो। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको बस भालुवाङ पुलबाट राप्ती नदीमा खसेर दुर्घटना भएको हो। विगत 5 वर्षमा दाङमा सवारी दुर्घटनामा 467 जनाको मृत्यु भएको छ। गएको 6 महिनामै 43 जनाले ज्यान गुमाएका छन्।
रातको 10 बजे पूर्व पश्चिम राजमार्गको लमही भालुभाङ सडक खण्डमा नेपालगञ्जबाट काठमाडौँका लागि छुटेको भे 1 ख 3912 नम्बरको बस आइपुग्यो। त्यहाँ रोकेर अस्थायी प्रहरी पोस्टमा इन्ट्री गर्नुपर्नेमा नरोकी अघि बढ्न खोजेको बस भालुबाङ पुलको डिभाइडरमा ठोकियो र राप्ती नदीमा खस्यो।
दुईटा बसहरू पहिलेदेखि त्यो चेकपोइन्टमा इन्ट्री गरिरहेको अवस्थामा त्यसले चाहिँ चेकपोइन्टलाई चेकिङलाई छल्न खोजेर भागेको देखिन्छ। अनि त्यो गएर उता अलिकति टर्निङमा अलिक स्पिडमा भएको अवस्थामा टर्निङमा मोड्न नसकेर गाडी चाहिँ दाहिनेतिर दुर्घटना भएको देखिन्छ।
भालुबाङ बजारमा यो दुर्घटनाले कोलाहाल थपियो। ओछ्यान पसिसकेकाहरू उठेर घाइतेको उद्धारमा लागे।
नर्मली त्यो शान्तसँग गइरहेको थियो गाडी, म सुतिरहेको थियो, अचानक गाडीको हल्ला आयो। म खुल्दा आँखा सिधा के भन्छ पुल तल गएको थियो गाडी। अचानक म मेरो खुट्टा फस्यो, म निकाल्ने टाइममा काट्यो। बाहिर निक्लिन दुईजना मान्छे आउनुभएको थियो, को निकाल्नुभयो बाहिर पाखामा हाल्नुभयो। त्यसपछि फेरि मलाई लगेर माथि यहाँ हस्पिटल लग्यो।
पूर्व स्वास्थ्यकर्मी समेत रहेका राप्ती गाउँपालिकाका अध्यक्ष आफै उद्धार र उपचारमा खटिए।
करिब 15 मिनटमा म लगायत चाहिँ हाम्रो डाक्टर साहबहरू केही स्वास्थ्यकर्मीको टिम लिएर चाहिँ हामी घटनास्थलतर्फ गयौँ।
त्यहाँ जाँदाखेरि अत्यन्तै दर्दनाक स्थिति थियो। घाइतेहरू बसभित्रै केही चिच्चाइरहनु भएको थियो होइन, केही चाहिँ बसले चापेको थियो। अब त्यहाँ तपाईँको सशस्त्र प्रहरी, नेपाल प्रहरी उद्धारको लागि खटिरहेको थियो, तर उहाँहरूले अब चाहिँ आफूसँग भएको त्यो स्रोत साधनले त्यो चापिएका घाइतेहरूलाई उद्धार गर्न सक्ने स्थिति थिएन र तुरुन्तै हामीले जेसिबी बोलायौँ। जेसिबी बोलाइसकेपछि चापिएका केही घाइतेहरूलाई चाहिँ त्यहाँबाट उद्धार गरियो। उद्धार गर्ने क्रममा पनि दुईजनाको चाहिँ त्यहीँ चापिएर पनि मृत्यु भएको थियो।
तीव्र गतिकै कारण दुर्घटना भएको प्रहरीको ठम्याइ छ। आर्थिक वर्ष 2075-76 देखि चालु आर्थिक वर्षको मङ्सिर 12 गतेसम्मको तथ्याङ्क अनुसार दाङमा 1011 दुर्घटनामा परी 425 जनाले ज्यान गुमाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। तीव्र गतिका कारणले हुने यस खालका सवारी दुर्घटना रोक्न र मानवीय क्षति न्यूनीकरण गर्नका लागि राज्यका संयन्त्रहरू सक्रिय हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, भालुबाङ, दाङ।
पछिल्लो पटक सडक दुर्घटना बढिरहेको छ र पछिल्लो 24 घण्टाको मात्रै तथ्याङ्क हेर्ने हो भने पनि देशभर भएका 3वटा दुर्घटनामा 19 जनाले ज्यान गुमाएका छन् भने केही घाइते पनि भएका छन्। आखिर के कारणले सडक दुर्घटना हुन्छ, नेपालमा के कारणले सडक दुर्घटना बढिरहेको छ, आज हामी यस विषयमा केलाउने पनि छौँ। नेपालमा सवारी दुर्घटनाका कारण वर्षेनी 2000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। नेपाल प्रहरीकै तथ्याङ्क अनुसार पनि गत आर्थिक वर्षमा भएका 35,754 सवारी दुर्घटनामा 2320 जनाको मृत्यु भएको छ भने 28,965 जना घाइते भएका छन्। नेपालमा दैनिक सरदर 37वटा सवारी दुर्घटना हुने गरेका छन्, जसमा 7 जनाको मृत्यु र 40 जना घाइते हुने गरेका छन्। पछिल्लो 5 वर्षमा मात्रै 12,000 भन्दा बढीको मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। 60% सवारी दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको तथ्याङ्क छ। सोही कारण यातायात व्यवस्था विभागले 2069मा बनाएको व्यावसायिक सवारी चालक अनुमति पत्र सम्बन्धी नियमावलीमा पनि कार्यान्वयन आएको छैन। यस्तै सडक विभागले 2.5 दशक अघि बनाएको रोड सेफ्टी अडिट गाइडलाइनमा सडकको सम्भाव्यता अध्ययन, डिजाइन, निर्माण र प्रयोग अघि सेफ्टी अडिट गर्नुपर्ने मापदण्डको व्यवस्था गरिए पनि पालना भने भएको छैन। यातायात व्यवस्था ऐनमा प्रत्येक सवारी साधनको 3-3 महिनामा परीक्षण गर्नुपर्ने व्यवस्था छ। त्यसका लागि काठमाडौँको टेकुमा भेहिकल परीक्षण सेन्टर पनि छ। तर सवारी परीक्षणलाई प्रभावकारी कार्यान्वयनमा ल्याउनका लागि विभागले चासो देखाएको छैन। यसबाहेक सवारी चालक अनुमति पत्र वितरणमा पनि लापरवाही, सडकको स्तर र मौसम पनि दुर्घटनाका कारक मानिन्छन्। दुर्घटना न्यूनीकरण गर्न हाम्रा प्रयासहरू किन सफल भएका छैनन्? यसबारेमा कुराकानी गर्नका लागि यातायात विज्ञ आशिष गजुरेल यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा छन्। आशिषजी, स्वागत छ कान्तिपुर समाचारमा।
हस्, नमस्कार।
नेपालमा बारम्बार सवारी दुर्घटना बढिरहेको छ, के कारणले होला यस्तो?
अब यो जुन सडक दुर्घटनाको जुन तथ्याङ्क हामीले हेऱ्यो भनेदेखि एकदम बढ्ने क्रममा छ र बढी पनि राखेको छ। अब यसमा चाहिँ मुख्यतः हामीले हाम्रो सडक पूर्वाधारलाई कति सुरक्षित बनायौँ भन्ने कुरा मुख्य प्रश्न आउँछ। जस्तै हामीले सडक चाहिँ बनायौँ, तर हामीले सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना गरिएको छैन र सडक सुरक्षित नबन्दाखेरि धेरै दुर्घटना भइरहेको छ। एउटा त्यो भयो। अर्को चाहिँ जुन नियममा पनि भनेको छ, वर्षको 4 पल्ट चाहिँ सवारीको सुरक्षा चेक जाँच गर्नुपर्ने भनेर, जुन पनि गर्न सकिएको छैन। भनेपछि हामीसँग गुड्नै नहुने थोत्रा गाडीहरू चाहिँ गुडिराखेको छ। जस्तै अहिले हाम्रो 53 लाख चाहिँ सवारी साधन चाहिँ दर्ता भएको छ, त्यसको करिबन 3% चाहिँ सार्वजनिक यातायात छन्। तिनीहरू चाहिँ अधिकांश चाहिँ यो गुड्नै नहुने खालका चाहिँ गुडिराखेका छन्। त्यो एउटा फिटनेस टेस्टलाई पनि हामीले चाहिँ कडाइका साथ पालना गर्न सकेको छैनौँ। अर्को जुन अहिले रिसेन्ट न्युज पनि आयो, जुन यो लाइसेन्सको यो चालक अनुमति पत्र वितरणमा पनि चाहिँ ट्रायल पनि नदिइकन वितरण गरिएको भन्ने कुरा पनि आएको छ। अब यसरी चाहिँ राम्रोसँगले चाहिँ पालना नगरिएको, राम्रोसँगले चाहिँ दक्ष नभएको चालकहरूले सवारी साधन अनुमति पाउँदाखेरि पनि दुर्घटना भइरहेको छ। त्यस्तै चाहिँ चालकहरूको जुन एउटा एटिट्युडको कुराहरू छ, ओभरलोडको कुरा, सवारी साधनको कुरा छ, मादक पदार्थ सेवनको कुरा छ, लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउने कुराहरू छ। यो यावत रूपले चाहिँ हामी सबै कुराले चुकिरहेको छौँ। पूर्वाधार पनि सुरक्षित भएन र अस्वस्थ सवारी साधन पनि चल्यो र चालकहरू पनि दक्ष भएनन् र चाहिँ एकदमै हाम्रो लापरवाही पनि भयो र एउटा सडकलाई चाहिँ साझा सम्पत्तिको रूपमा सबैजना अनुशासित भएर प्रयोग गर्नुपर्ने ठाउँमा हामी अनुशासित पनि हुन सकेनौँ र यो सबै कारणबाट चुक्दाखेरि चाहिँ हाम्रो दुर्घटना चाहिँ दिन प्रतिदिन बढिरहेको छ, घट्नेको त नामो निशानै छैन।
तपाईँले यो भनिरहँदा, दुर्घटनाको कारण भनिरहँदा यो कारणहरू चाहिँ मुख्य छन्, यो कारणलाई हामीले न्यूनीकरण गर्न सकियो भने चाहिँ दुर्घटना कम हुन सकिन्छ भन्ने छ?
एकदम जस्तै हामीले भएको सडकको एकपल्ट रोड सेफ्टी अडिट, सडक सुरक्षा अडिट गर्नु पर्यो, जुन हाम्रो नियममा पनि छ, र भएको सडकलाई चाहिँ हामीले क्रमिक रूपमा सुधार गर्दै जानु पर्यो र नयाँ बन्ने सडकलाई पनि चाहिँ पूर्ण रूपमा चाहिँ सुरक्षित मात्र बनाउनु पर्यो। र अर्को चाहिँ रोड यो के अरे यो सवारी साधनको चाहिँ यो कन्डिसनको चाहिँ फिटनेस टेस्ट चाहिँ यो एकदमै लागू गर्नु पर्यो। वर्षको 4 पल्ट चाहिँ टेस्ट गराएको सर्टिफिकेट चाहिँ यातायात व्यवस्था कार्यालयमा बुझाउने चाहिँ एउटा त्यो नियम बनाउनु पर्यो, कडाइका साथ यसलाई पालना गर्नु पर्यो। त्यस्तै यो ड्राइभिङ लाइसेन्स, यो अनुमति पत्र दिँदाखेरि चाहिँ एकदम कडाइ साथ गर्नु पर्यो र चाहिँ अहिले जुन एउटा चाहिँ धेरै चाहिँ अनुमति पत्र चाहिँ बाँडिएको छ ट्रायल नदी भन्ने कुरा, यसको अनुसन्धान गरी कडाभन्दा कडा कारवाही गर्नु पर्यो। आगामी दिनमा यस्तो हुन दिनु भएन। र अर्को कुरा चाहिँ ड्राइभरलाई पनि टाइममा चाहिँ हामीले चाहिँ टाइम टाइममा काउन्सिलिङ गर्नु पर्यो र उनीहरूको एटिट्युडमा पनि चेन्ज गराउनु पर्यो। एउटा चालकलाई हामीले के भन्नु बुझाउनु पर्यो भन्दाखेरि जति पनि यो सवारी साधनमा यात्रु गरेको यात्रुहरू हुनुहुन्छ उहाँहरूको चाहिँ ज्यानको सुरक्षा तपाईँहरूको हातमा छ, त्यही भएर सुरक्षित साथ गन्तव्यमा पुर्याउनु पर्ने तपाईँहरूको चाहिँ कर्तव्य हो। त्यो एउटा कर्तव्य बोध पनि चाहिँ गराउन जरुरत छ। अनि अर्को चाहिँ हाम्रो दुर्घटनापछिको तत्काल उद्धार, त्यसमा पनि हामी एकदमै चुकिराखेको छौँ। त्यसको लागि पनि ट्राउमा सेन्टरहरू ठाउँ ठाउँमा स्थापना गर्ने र समग्रमा भन्दाखेरि हाम्रो चाहिँ 24 घन्टा सडक सुरक्षा हेर्ने एउटा निकाय हुनु पर्यो। अलिकति अधिकार भौतिक पूर्वाधार यातायात मन्त्रालयमा छ, सडक विभागमा छ, यातायात व्यवस्था विभागमा छ, त्यस्तै ट्राफिक प्रहरीमा छ, कति स्थानीय निकायले पनि गरिराखेको छ। भनेपछि छरपष्ट रूपमा सडक सुरक्षाको चाहिँ जिम्मा विभिन्न निकायलाई दिएको
आशिषजी, तपाईँलाई मैले यहाँ बिचमा रोक्न चाहेँ। तपाईँले यो भनिरहँदाखेरि यो दुर्घटना न्यूनीकरणका लागि राज्यको पहल नै नपुगेको हो कि के हो?
एकदम पहल पुगेको छैन। जस्तो आज पनि प्रधानमन्त्रीज्यूबाट चाहिँ यसको लागि संवेदना भनेर आइरहेको छ। विभिन्न ठुला पार्टीहरूको चाहिँ ठुला नेताहरूबाट पनि चाहिँ बेला बेलामा यो विज्ञप्तिहरू आउँछ। तर हामीले पछिल्लो दिनमा के काम गर्यौँ त सडक सुरक्षाको लागि भन्ने कुरा विश्लेषण गर्नु पर्यो। र हामीले त्यो विश्लेषण गर्दाखेरि हामीले सडक पूर्वाधारलाई कति सुरक्षित बनाउनको लागि हामीले लगानी गऱ्यौँ त्यो हेर्नु पर्यो, त्यता पनि देखिँदैन। हामीले चाहिँ एउटा चाहिँ फिटनेस टेस्ट सेन्टर पनि राम्रोसँगले सञ्चालन गरिराखेको अवस्था छैन, होइन? त्यस्तै हामीले तत्काल उद्धार गर्न सकिराखेको स्थिति छैन, होइन? भनेपछि हामी सडक सुरक्षा ठ्याक्कै 24 घन्टा हेर्ने निकाय को हो त भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जुन राज्यले चाहिँ अब यो वक्तव्य आउने तर पछि भएपछि यो कुरालाई बिर्सिँदै जाने गर्दाखेरि चाहिँ हामी चुकिराखेको छौँ, होइन? जस्तै अब हामी यहाँ अहिले छलफल गरिरहँदाखेरि दुर्घटना भयो, मृत्यु भएको छ, हामी यो छलफल गरिराखेको छौँ, आज छलफल गर्छौँ, भोलिदेखि दुर्घटना एक दुई दिन हुँदैन, फेरि हामी बिर्सिन्छौँ। भनेपछि राज्य अलिकति लाग्नु पर्यो। र यसपालिको विश्व स्वास्थ्य सङ्गठनले पनि वार्षिक रूपमा नेपालमा सन् 2021मा 8500को मृत्यु भएको भनेको छ। भनेपछि वार्षिक रूपमा 8500 मृत्यु हुने कुनै एउटा चाहिँ दुर्घटना छ भने त्यसमा हामी कति सिरियस हुने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
हस् आशिषजी, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उनी थिए आशिष गजुरेल। नेपालमा बढ्दो सवारी दुर्घटनाका समाधानको कारण के छ भनेर आज हामीले कुराकानी गर्दै थियौँ। उनी यातायात विज्ञ पनि रहेका थिए। अब जनताको आवाजको पालो भएको छ। हामीले सातै प्रदेशमा सोधेका छौँ, सवारी दुर्घटना न्यूनीकरण गर्न के गर्नु पर्ला?
दायाँ बायाँ हेरेर बाटो काट्न पर्यो अनि स्पिड अलि लिमिटमा हुनुपर्छ।
बाटो अनुसारको गति कायम गर्नु पर्यो।
ड्राइभिङ गर्ने मान्छेले पनि अब केयरफुल अनि जेब्रा क्रसिङहरूमा अलिकति हाइवेमा न्यून गतिमा जानु पर्यो।
धेरै बढी त्यो रेस नगर्नु,
मद्यपान गर्नु भएन।
बाटोको ग्रेडिङ नमिलेको कारणले गर्दाखेरि धेरै दुर्घटनाहरू भएको देखिन्छ।
पाठ्यक्रमहरूमा पनि यसबारे अझ व्यापक पाठ्यवस्तुहरू राखिनु आवश्यक छ।
सवारी साधन जब सरकारले थप्छ नि, त्यसै अनुसारका रोडहरूको पनि अलिकति केही विस्तारमा ध्यान दिनुपर्ने हुन्छ।
लामो सफरमा एउटै ड्राइभरले चलाउँदाखेरि पनि धेरै गाह्रो हुन्छ, दुईजना हुनु पर्यो।
राम्रो कन्डिसनका गाडी मात्रै चलाउनु पर्यो।
ड्राइभरहरूले पनि राम्रोसँग लिने, अब बाटोघाटो राम्ररी चाक्लो भएपछि सजिलो हुन्छ जाँदाखेरि पनि।
ट्राफिक नियमलाई पूर्ण रूपले पालना गराउनलाई राज्य लाग्नु पर्यो।
ड्राइभिङ लाइसेन्स वितरण गर्ने प्रक्रियामै यसलाई सुधार गर्नुपर्छ जस्तो लाग्छ।
यात्रु आफै नै सजग हुनु पर्यो।
चालकले मादक पदार्थ सेवन गर्नु भएन।
क्षमताभन्दा धेरै यात्रुहरू राख्नु हुँदैन।
ट्राफिक नियम पालना गर्न जनचेतना जागृत गर्नुपर्छ।
इन्टरनेसनल स्ट्यान्डर्डको नसके पनि जुन हाम्रो ग्लोबल साउथको स्ट्यान्डर्ड छ त्यो अनुसारले चाहिँ लानुपर्छ।
नेकपा माओवादी केन्द्रले फागुन 1 देखि 3 गतेसम्म विधान अधिवेशन गर्ने भएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा आज बसेको पार्टीको स्थायी समिति बैठकले फागुन पहिलो साता विधान अधिवेशन गर्ने निर्णय गरेको हो। बैठकले उपाध्यक्ष पम्फा भूषाल संयोजकको समितिले तयार पारेको विधानको मस्यौदा छलफल र सुझावका लागि पार्टीका स्थानीय तहसम्म पठाउने निर्णय पनि गरेको छ। पार्टीका सबै तहमा छलफलपछि माघ 26 गते स्थायी समिति बैठक बसेर विधान मस्यौदालाई अन्तिम रूप दिने माओवादीले जनाएको छ। यस्तै बैठकले पार्टीले चलाएको 4 महिने रूपान्तरण अभियानले पार्टीका नेता कार्यकर्तामा नयाँ ऊर्जा भरेको निष्कर्ष निकालेको छ। बैठकले अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा पार्टी एकता संयोजन समिति समेत बनाएको छ। एकता संयोजन समितिले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग एकताका लागि संवाद गर्नेछ। यसअघि नै नेसपाले माओवादीसँग एकता गर्न अध्यक्ष भट्टराईको नेतृत्वमा संयोजन समिति बनाइसकेको छ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल 3.5 दशकदेखि पार्टीको नेतृत्वमा छन्। पार्टी जुड्दा होस् वा फुट्दा दाहालले कहिले महासचिव त कहिले अध्यक्षका रूपमा कार्यकारीको हैसियतमै पार्टीको तालाचाबी समातिरहेका छन्। नेतृत्वको विकल्पका रूपमा देखिएका नेताहरू एकपछि अर्को गर्दै पार्टीबाटै बाहिरिएपछि नेतृत्वमा रहिरहन दाहाललाई थप सजिलो भएको छ। पटक पटक विधान संशोधन गरिए पनि न नेतृत्वको कार्यकाल तोकिन्छ न त कुनै हद। के दाहाल माओवादीमा निर्विकल्प हुन् वा उनले अरूलाई प्रतिस्पर्धामा आउनै दिएनन्?
संसदमा तेस्रो दल भएर पनि माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको छ र 69 वर्षका पुष्पकमल दाहाल प्रधानमन्त्री छन्। प्रधानमन्त्रीका रूपमा दाहालको यो तेस्रो कार्यकाल हो। माओवादीबाट प्रधानमन्त्री बनेका बाबुराम भट्टराई 2072 साल यता पार्टीमा छैनन्। तीन पटक प्रधानमन्त्री बनिसकेका दाहाल पार्टीमा भने 35 वर्षदेखि नेतृत्वमा छन्। नेकपा मसाल एकता केन्द्र हुँदै नेकपा माओवादीसम्म पुग्दा मात्रै होइन, शान्ति प्रक्रिया पछिका पार्टी एकता र विभाजनका हरेक चरणमा उनी नै नेतृत्वमा छन्। भूमिगतदेखि प्रतिस्पर्धी संसदीय राजनीतिमा दाहाल नै नेतृत्वमा छन्। यतिसम्म कि पछिल्लो पार्टी विधान मस्यौदा समितिले समेत अध्यक्षको कार्यकाल कति हुने भन्ने टुङ्गो नलगाई प्रतिवेदन दाहाललाई नै बुझायो।
त्यो चाहिँ अब अलि त्यसलाई चाहिँ विस्तृत रूपमा हामीले छलफल गरेका छैनौँ। अब बस्ने स्थायी समितिमा छलफल होला, त्यो विधान सम्मेलनबाटै त्यसमा निष्कर्षमा पुगिन्छ।
त्यसो त माओवादीमा दाहालसँग प्रतिस्पर्धा गर्ने आँट भएका नेता नै नहुँदा पनि उनलाई सहज भएको छ। मोहन वैद्य, बाबुराम भट्टराई, रामबहादुर थापा लगायतका नेता अलग भएपछि पार्टीमा आन्तरिक प्रतिस्पर्धा खुम्चिएको हो। त्यति मात्रै होइन, पार्टी प्रणालीमै नेतृत्व पुस्तान्तरणका बारेमा लचिलो नीति अवलम्बन नगर्दा पनि नेतृत्व पुस्तान्तरण नभई नवीकरण मात्रै हुने अवस्था आएको हो।
अहिले हामी जहिले विधान बनाउँछौँ त्यो विधान लागू भएको समय अवधिदेखि पछाडि चाहिँ हाम्रो पार्टीको सबै तहहरूमा चाहिँ यति टर्मसम्म जाने भन्ने कुरा राख्ने कुरा नै अहिलेको सन्दर्भमा क्रान्तिकारी कुरा हुन्छ। त्यसैले त्यो चाहिँ माओवादीले लागू गर्नुपर्छ र माओवादीले त्यो लागू गर्यो भने यसले देशको राजनीतिक अन्य राजनीतिक दलहरूलाई पनि एउटा चाहिँ मार्ग प्रशस्त गर्छ र यो बहसले गति लिन्छ र राजनीतिलाई पनि नयाँ ट्र्याकमा जाने र आम युवाहरूलाई पनि आशा जगाउने प्रकारको वातावरण बन्छ। त्यसैले हामी विधान सम्मेलनसम्म पुग्दाखेरि यो कुरामा विहङ्गम बहस गर्छौँ र सम्भवतः चाहिँ यति समय अवधि भनेर लिडरसिपको समय अवधिलाई हामीले टुङ्गो लगाएर जाने कुरा नै सम्भवतः हुन्छ।
माओवादी केन्द्रको प्रस्तावित विधानमा अध्यक्षसहित उपाध्यक्ष, महासचिव र सचिव पदाधिकारी रहने उपमहासचिव पद खारेज गर्ने प्रस्ताव गरिएको छ। तर उपाध्यक्ष र सचिव भने आवश्यकता अनुसार थप गर्न सकिने प्रस्ताव गरिएको छ। प्रदेश अध्यक्षलाई केन्द्रीय सदस्य बनाउने गरी 151 सदस्यीय केन्द्रीय समितिको प्रावधान पनि राखिएको छ। उपाध्यक्ष पम्फा भूषाल नेतृत्वको विधान मस्यौदा समितिले बुझाएको प्रतिवेदन स्थायी समितिमा प्रारम्भिक छलफलपछि पार्टीका तल्ला कमिटीमा पठाइँदैछ। अध्यक्ष दाहालको असहमति नरहेकाले त्यो प्रतिवेदनलाई आगामी विधान महाधिवेशनले जस्ताको त्यस्तै अनुमोदन गर्ने सम्भावना छ, जसले अनन्तकालसम्म नेतृत्वमा रहिरहने दाहालको चाहनालाई सहयोग पुर्याउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अवतार राई, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, धानमा आत्मनिर्भर हुन के गर्नु पर्ला? ए सिंचाई सुविधा विस्तार, बी मल र उन्नत बिउको व्यवस्था र सी खेतीयोग्य जमिन संरक्षण। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सिंचाई सुविधा विस्तारमा 28%, बी मल र उन्नत बिउको व्यवस्थामा 27% र सी खेतीयोग्य जमिन संरक्षणमा 45% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, दलहरूले नेतृत्व परिवर्तनलाई सहज बनाउने विधान किन नबनाएका होलान्? ए हाली मुहालीको नियत, बी नयाँ पुस्ता तयार नभएर र सी दबावको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपालको लोकतान्त्रिक शासन प्रणाली नै खतरामा रहेको भाषण गणतन्त्रका हिमायती नेताहरूबाट पटक पटक सुनिने गर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका नेता हरेक दिन जसो आफूसँग जोडिएर आउने समाचारलाई लिएर यसले लोकतन्त्र कमजोर हुन्छ भन्छन्। हामीलाई बुझाउनु के परेको छ भने प्रधानमन्त्रीज्यू, तपाईसँग जोडिएर आएको समाचारले होइन, तपाईसँग जोडिएकाले पाउने उन्मुक्तिले लोकतन्त्र कमजोर हुन्छ। जितेन्द्र झाको टिप्पणी हेरौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालकी स्वकीय सचिव गङ्गा दाहाल एनसेल प्रकरणमा आर्थिक लेनदेनमा संलग्न भएको आरोप संसदीय समितिमा लाग्यो। प्रधानमन्त्री दाहाललाई समितिले बोलायो। सरकारी तलब भत्ता खाइरहेकी छोरीमाथि छानबिनका लागि तत्पर रहेको र सत्य तथ्य बाहिर ल्याउन आफू बाधक नहुने कुरा प्रधानमन्त्री दाहालले भनेनन्। उनले छोरीलाई उन्मुक्ति दिँदै उल्टै बचाउ गरे। त्यति मात्र होइन, उनले छोरीमाथि प्रश्न उठ्नु भनेको गणतन्त्रमाथिको हमला हो भनिदिए।
यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो। म एकदम क्लियर छु त्यसमा। किन प्रचण्डलाई नराम्रोसँग ह्युमिलेट नगरेसम्म र डिप्रेस नबनाएसम्म यो उल्टिने भएन भन्ने छ नि त फेरिलाई त। त्यसो भएर गरिएको हुनाले तपाईँहरूले भने किन जवाब यस्तालाई केलाई चलाएर केमा के भन्छन् नि, म किन चलाउँछु त्यस्तालाई।
के हाम्रो गणतन्त्र यति कमजोर छ? प्रधानमन्त्री पुत्री गङ्गा गणतन्त्रकी पर्याय कसरी भइन्? केही दिन अघि बालकुमारीमा प्रदर्शनमा उत्रिएका दुईजना युवा मारिए। प्रधानमन्त्री दाहालले त यसलाई हत्या नै भने। प्रधानमन्त्रीले नै हत्या भनेपछि हत्याराले सजाय पाउँछन् कि भन्ने आशा गर्न सकिन्छ, तर त्यो हत्याका कारकहरूलाई भने उनले आफ्नै वरिपरि संरक्षण गरेर राखेका छन्। उनले भने बमोजिम दुई युवाको हत्या भएको हो भने त्यो हत्यामा गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक योजना मन्त्री प्रकाश ज्वालाको कुनै दोष थिएन। बेरोजगार युवाले प्रदर्शन गर्नुपर्ने परिस्थिति उत्पन्न हुनुमा श्रम मन्त्री शरद सिंह भण्डारीको जवाफदेहिता हुन्न। प्रधानमन्त्री दाहालले यी सबै प्रश्नलाई केही अमूर्त शब्दावलीले छोपिदिए। उनले भने बालकुमारी घटना गणतन्त्र विरुद्धको षड्यन्त्र हो।
त्यो दुईजना युवाहरूको जस्तो परिवेशमा जसरी हत्या भएको छ, इपिएसमा जे जस्ता गतिविधि भएका छन्, यो कहीँ लोकतन्त्र र गणतन्त्रका विरुद्धको डिजाइन कतै त छैन भन्ने मेरो अहिले कुनै प्रुफ होइन।
प्रधानमन्त्रीले दुईजनाको हत्याको घटना लोकतन्त्र विरुद्धको डिजाइन त भने, तर यो पनि स्वीकारे कि यसको कुनै प्रमाण छैन। प्रमाण नै नभएका कुरा किन सार्वजनिक गर्नु पर्यो? देशको कार्यकारी प्रधानमन्त्री भएर प्रमाण नभएका विषयमा गम्भीर कुरा गर्दै हिँड्न मिल्छ? घटनामा मुछिएका नेताहरूलाई छानबिन हुनु पूर्व नै उन्मुक्ति दिन मिल्छ?
पहिला राजा महाराजाले के गर्थे भने देशमाथिकै आक्रमण हो र दरबारको कुरा उठाउनु या व्यवस्थामाथि प्रश्न उठ्नु देशमाथिकै आक्रमण हो भन्थे, ठ्याक्कै कपी गर्नुभयो। दोस्रो, जब उहाँकै भ्रष्टाचार र कुशासनको बारेमा कुरा उठ्यो, उहाँले के गर्नुभयो, यो व्यवस्थामाथिको आक्रमण भन्नुभयो। जब बालकुमारीमा दुईजना नागरिक मारिए, एउटा प्रकाश ज्वाला जस्तो मान्छेले झुटो बोलेको मन्त्रीले प्रश्न आइसकेको छ कुरो। झुटो बोल्ने मान्छे त एक सेकेन्ड पनि मन्त्री रहन सक्दैन नि, हटाउन सक्नु भएन। माधवजीको पाउमा लम्बसार पर्नुभयो, फिर्ता लिदेऊ भनेर, गल्ती गरे पनि थाहा छ, निरीह भन्नुभयो अनि व्यवस्थामाथिकै खतरा भन्नुभयो। कुनै पनि व्यक्तिको पतन अगाडिका यी सङ्केत हुन्। सठिया गए।
सार्वजनिक खपतका लागि यसरी षड्यन्त्र र डिजाइन भन्नु नेपालको राजनीतिमा नौलो भने होइन। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले दरबार हत्याकाण्डलाई ग्रान्ड डिजाइनको संज्ञा दिएका थिए। कोइरालालाई तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको घटनाको सत्य तथ्य थाहा होला भनेर उनका धेरै समर्थक र प्रशंसकलाई लागेको थियो। तर त्यो डिजाइन के थियो, उनले कहिल्यै त्यो चाहिँ भनेनन्। ग्रान्ड डिजाइन सुनेर ताली पड्काएका उनका कार्यकर्ता अझैसम्म त्यो शब्दावलीको अर्थबारे अनभिज्ञ नै छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 2 वर्षअघि देश दुर्घटनामा पर्न सक्ने बताएका थिए। उनले नेपालमा नयाँ शीतयुद्धको छाया मडारिरहेको पनि भनेका थिए। राजनीतिशास्त्री लोकराज बरालको कुरा सुन्नुहोस्, लोकतन्त्रलाई केबाट खतरा छ?
सबभन्दा ठुलो खतरा राजनीति आफ्नो दलहरूभित्रैबाट छ। सबभन्दा ठुलो खतरा चाहिँ दलहरूले सानो कुरालाई पनि ठुलो बढाइ चढाइ आफ्नो स्वार्थ सिद्धि गर्नेतिर मात्रै लाग्छन्, रणनीति बनाउने त्यसलाई चाहिँ प्रयोग गर्ने मात्रै देखिन्छ। उनीहरू बलियो हुनु पर्यो, उनीहरूको शासन राम्रो चल्नु पर्यो, जनतामा राहत पाउनु पर्यो, जनताले डेलिभरी हुनु पर्यो, सरकारले चाहिँ डेलिभरी गर्नु पर्यो। खालि भाषण गरेर म यस्तो मैले यति पर्सेन्ट ग्रोथ भयो, यति व्यापार घाटा घट्यो भनेर मात्रै हुँदैन। अब जनताका दिन प्रतिदिनका समस्याहरू के छन् त्यसलाई हेर्नु पर्यो। त्यही यिनै कुराले गर्दा मात्रै हो, अरू कहीँबाट खतरा छैन।
प्रधानमन्त्री हुन् वा दलका ठुला नेता, आफ्ना वरिपरिका व्यक्तिमाथि प्रश्न उठेपछि त्यसको सामना गर्नुको साटो उन्मुक्ति दिन लागि पर्छन् र व्यवस्थामाथिको आक्रमण भन्दै जनता तर्साएर आफ्ना लागि रक्षा कवच तयार पार्छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी समेत रहेकी सांसद आरजू राणाको नाम शरणार्थी प्रकरणमा चर्चामा आयो। उनले महिला भएकाले आक्रमण भएको बताएकी थिइन्। अर्कोतर्फ सभापति देउवाले पनि प्रश्न उठ्यो भने छानबिन गरौँ न त भनेर लोकतान्त्रिक प्रक्रियाको वकालत गर्नुको साटो मौन उन्मुक्ति दिए।
आरजु देउवाको पनि सेम भोइस हो, पुष्पकमल दाहालकै जस्तो। म मालिक नि, मेरो भ्रष्टाचारको कुरा संसदमा उठाए भनेर उहाँले औँला ठड्याएर भन्नुभएको छ, यो महिलामाथिको प्रहार हो, यो प्याटर्न हो क्या। भ्रष्टहरूले अन्तिममा भागुन्जेलसम्म पनि, सत्ताबाट नखेदुन्जेलसम्म के भनिरहन्छन् भने म मालिक, मलाई कुरा उठाउनु महिलामाथिको आक्रमण हो, देखि नसकेको। गङ्गा दाहालको कुरा उठ्दा मालिक नि, मेरो छोरीलाई आक्रमण गर्ने।
प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओली पनि यसमा कम देखिएका छैनन्। बहसमा आएका घोटाला र भ्रष्टाचारका काण्डमा मुछिएका आफ्ना नेताको उनी बचाउ गरिरहन्छन्, उन्मुक्तिकै लागि वकालत गरिरहन्छन्। पुराना हुन् वा नयाँ, हरेक दलमा मूल मुद्दालाई विषयान्तर गर्न नेताहरू माहिर छन्। खतरा, षड्यन्त्र जस्ता शब्दले नेताहरूका आसेपासेले गरेका गलत क्रियाकलापलाई कहिलेसम्म ढाकछोप गरिरहने? नेपालमा सुशासन र विकासलाई खतरा तिनै आसेपासेबाट पो हो कि?
खतरा त आफै भित्रबाट छ, हामीबाटै। हामी बलियो हुनु पर्यो नि त, आर्थिक रूपले, मानसिक रूपले। यो भारतवर्षमा त्यत्रो मोदीको विरोध हुन्छ, सारा हुन्छ, तर व्यवस्थाको विरोध त हुँदैन त्यहाँ त। यहाँ त व्यवस्था पल्टाउँछु भनेर पनि लागेका छन्, फेरि त्यो पनि एउटा खतरा त छ नि। सानो मुलुकमा सानो कुरा पनि हुनसक्छ, के आधारमा भन्छन् त्योहरू भन्न सकिँदैन।
राजनीतिक दलका नेता वा उनीहरूका आसेपासेको नाम जोडिएर आउने समाचारलाई सहजताका साथ लिएर जनता र अदालती प्रक्रियामा अगाडि आएमा त लोकतन्त्र बलियो भइहाल्छ नि। यसकारण प्रधानमन्त्री पुष्पकमल दाहालज्यू वा अरू नेताहरू बुझ्नुहोस्, तपाईँहरूसँग जोडिएर आउने समाचारले लोकतन्त्र कमजोर हुँदैन। तपाईँहरूसँग जोडिएकाले पाउने उन्मुक्तिले भने लोकतन्त्र कमजोर हुन्छ र भइरहेको छ।
काठमाडौँ जिल्ला अदालतले जबरजस्ती करणी मुद्दामा सन्दीप लामिछानेलाई 8 वर्ष कैद 3 लाख जरिवाना र 2 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसलापछि उनी कैदमा जान्छन् वा जाँदैनन् भन्ने प्रश्नको चर्चा सबैतिर भइरहेको छ। अदालतको फैसलापछि पनि सम्पर्कमा नआएका सन्दीपको अबको बाटो के हुन्छ भन्ने चासो देखिएको हो।
जबरजस्ती करनी मुद्दामा कसुरदार ठहर भइसकेपछि कैद बस्नुपर्ने बाध्यकारी व्यवस्था हो। मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधिले जिल्ला अदालतले ठहर गरेको कसुरका आधारमा थुनामा बस्नै पर्ने वा बाहिर बसेर समेत पुनरावेदन दिन सक्ने व्यवस्थालाई प्रस्ट्याएको छ। मुलुकी अपराध संहिताको दफा 219 को उपदफा 3 को ङ बमोजिम 18 वर्ष वा त्यसभन्दा बढी उमेरकी महिला पीडित भएको उल्लेख गर्दै काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई 8 वर्षको कैद सजाय तोकेको छ। यसअघि 4 महिना थुनामा बसिसकेका सन्दीपले काठमाडौँ जिल्ला अदालतको फैसला बमोजिम अब 7.5 वर्ष कैद बस्नुपर्नेछ। सामान्यत फैसलाको पूर्ण पाठ 21 दिनभित्र आउनुपर्ने हो। फैसलाको पूर्ण पाठ आएपछि 70 दिनभित्र सन्दीपले मुलुकी फौजदारी कार्यविधिको 134 को उपदफा 1 बमोजिम उच्च अदालतमा पुनरावेदन गर्न सक्नेछन्। यसरी पुनरावेदन दिँदा सामान्यत कैदमा बस्नुपर्ने कानुनी व्यवस्था भए पनि सन्दीपको हकमा भने उच्च र सर्वोच्च दुवै अदालतबाट मुद्दाको सुनवाई हुँदाका बखत थुनामा बस्नु नपर्ने आदेश भइसकेको र 10 वर्षभन्दा कम सजाय भएकाले फौजदारी कार्यविधिको 137 को उपदफा 2 बमोजिम धरौटीमा कारागार बाहिरै बसेर मुद्दाको सुनवाईका लागि निवेदन दिन सक्नेछन्, जसलाई उच्च अदालतले मनासिब ठानेमा धरौटी वा जमानत लिई बाहिरबाटै पुनरावेदन गर्न अनुमति दिन सक्नेछ। अन्यथा सन्दीप उच्च अदालतको फैसला नआउन्जेलसम्म कैदमै बस्नुपर्नेछ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब शनिबारको स्वास्थ्य सल्लाह। चिसो मौसममा बालबालिका र ज्येष्ठ नागरिकमा निमोनियाको जोखिम हुन्छ। निमोनिया के हो, कस्तो अवस्थामा जोखिम हुन्छ र यसको उपचार लगायतका विषयमा केन्द्रित रहेर छाती रोग विशेषज्ञ डाक्टर नवीन मिश्रसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्।
निमोनिया भनेको फोक्सोको सङ्क्रमण हो जुन कि कीटाणुहरूले गर्दा हुन्छ, जुन कीटाणुहरू आँखाले देखिँदैन हैन। अब त्यो कीटाणुहरूले गर्दा चाहिँ फोक्सोको जुन हाम्रो हावाको जाने अन्तिम ठाउँ छ जसलाई हामी एल्भियोलाई भन्छौँ, त्यहाँ चाहिँ हावाको ठाउँमा चाहिँ अरू कुराहरू आइदिन्छ। निमोनियाले गर्दाखेरि पानी पिपहरू आइदिन्छ, जसले गर्दाखेरि निमोनियाको असर शरीरको विभिन्न अङ्गमा देखिन्छ पछि।
यो निमोनिया चाहिँ के सरुवा हुन्छ कि यो आफै विकास हुन्छ कि कसो के हुन्छ?
होइन, निमोनिया एक किसिमको सरुवा रोग नै हो र यो हामीले हाच्छिउँ गर्दा खोक्दाखेरि चाहिँ त्यो ड्रपलेटहरू जुन हुन्छ नि, त्यो उहाँले पनि त्यही सास फेर्नुभयो अनि त्यो मैले खोकेको उहाँले निल्नुभयो, सासमा लिनुभयो भने चाहिँ उहाँलाई पनि सर्ने हुन्छ।
निमोनियाका लक्षणहरू चाहिँ के के हुन्?
सबभन्दा पहिला त खोकी लाग्ने होइन, त्यो खोकी सुक्खा पनि हुनसक्छ वा खखार पनि आउन सक्छ। त्यो सँगसँगै ज्वरो आउने, काम्ने होइन, कोखा हान्ने, सास फेर्ने दर वृद्धि हुने, कोही कोहीलाई चाहिँ खखारमै रगत आउने, यस्ता लक्षणहरू लिएर छाती दुख्ने, यी लक्षणहरू हुन्छन् निमोनिया।
यी लक्षणहरू चाहिँ एकैचोटि देखिन्छ कि बिस्तारै देखिँदै जान्छ?
निमोनिया भनेकै एक्युट प्रोसेस हो, यो एक झ्याप्पै आइहाल्छ, 3, 4, 5 दिनमा त यो फुल ब्लोनमै गइहाल्छ निमोनिया भनेको। निमोनिया त 12 महिना हुने हो, तर चिसोमा अलि बढेर आउँछ। किन भन्दाखेरि यो जुन भाइरसहरू छ नि, भाइरल फ्लूहरू, यो सेप्टेम्बर पछाडिको महिनाहरूमा चाहिँ अहिलेको समयमा धेरै नै वृद्धि हुन्छ। तपाईँले कोरोना सुन्नुभयो होला, त्यो पनि एक किसिमको भाइरस हो, त्यसले गराउने के त निमोनिया नै हो। त्यस पछाडि अर्को फ्लू होइन, फ्लूले पनि निमोनिया नै गराउने। त्यस पछाडि कमन कोल्ड्स जुन हामी साधारण भाषामा भन्छौँ, त्यो पनि एक किसिमको भाइरस हो, राइनो भाइरस।
यो निमोनियाको जोखिम चाहिँ कसलाई बढी हुन्छ?
निमोनियाको जोखिम 5 वर्षभन्दा मुनिका बालबच्चाहरू र 65 वृद्धहरूलाई, योमा त रोग नलागे पनि हुन्छ, तर यो 5 देखि 65 बिचको जो दीर्घरोगीहरू हुनुहुन्छ, मृगौला सम्बन्धी दीर्घरोगी, कलेजो सम्बन्धी दीर्घरोगी, मुटुको दीर्घरोगी वा जसले इम्युनोसप्रेसिभ ड्रग्सहरू लिइराख्नु भएको छ, त्यो भनेको के भने बातको लागि शरीरको प्रतिरोधात्मक क्षमतालाई हामी सप्रेस गरेका हुन्छौँ होइन, वा ट्रान्सप्लान्ट रेसिपिएन्टहरू उहाँहरूमा चाहिँ, वा एचआइभी भएका व्यक्तिहरू उहाँहरूमा चाहिँ निमोनियाको सम्भावना बढिन्छ।
कस्तो अवस्थामा चाहिँ मलाई निमोनिया भएको हुनसक्छ भनेर अस्पताल जाने र कस्तो अवस्थामा चाहिँ घरमै उपचार गर्न सकिन्छ?
यदि जस्तै यो साधारण भनौँ न, यो एक किसिमको राइनो भाइरसले तपाईँलाई रुगाखोकी लाग्यो, ज्वरो त्यति छैन होइन, त्यस पछाडि चाहिँ काम्ने भएको छैन, खखारमा रगत गएको छैन, लक्षण बढ्दै गएको छैन भने घरमै आराम गर्दा, झोलकुरा प्रशस्त खाँदा हुन्छ। हरेक निमोनियालाई एन्टिबायोटिक चाहिन्छ भन्ने पनि होइन, भाइरल निमोनियाहरूमा त चाहिँदैन। तर यदि तपाईँको लक्षण बढ्दै गएको छ, सास फेर्ने दर वृद्धि भइरहेको छ होइन, आफूलाई चाहिँ अस्तव्यस्त भइराखेको छ, पसिना आइराखेको छ, खखारमा रगत देखिन थालेको छ, कोखा हानिराखेको छ भने अस्पताल तुरन्त जानुपर्ने हुन्छ।
माघे संक्रान्तिका दिन खाइने चाकु बनाउन यतिखेर टोखाका स्थानीयलाई भ्याइ नभ्याइ छ। परम्परागत तरिकाबाट बनाइने भएकाले टोखाको चाकु स्वादिष्ट र गुणस्तरयुक्त मानिन्छ। यसै कारण यो सबैको रोजाइमा पर्ने गरेको छ।
माघे सङ्क्रान्ति नजिकिएसँगै टोखाका चाकु उद्योगी व्यवसायीलाई यतिखेर भ्याइ नभ्याइ भएको हो। चाकु, लड्डु लगायतका परिकारहरू बनाउन यहाँका एक दर्जन उद्योगीलाई भ्याइ नभ्याइ भएको हो।
अहिले हाम्रो होला टोटल्ली अब 25-30 जना जति होला परिवारसहित। अनि अहिले चाहिँ हाम्रो चाकु अनि पुस्तकारी अनि कालो लड्डु, सेतो तिलौराहरू पुरै प्याकै छ कि पुरै हामीले भ्याइ नभ्याइ भएर यो टाटटाटै चाकु बेचिरहनु परिरहेछ अहिले त भ्याइ नभ्याइ छ। अदर अब बाहिरको अदर सबै अब क्यान्सलै गरेर पुर्याउनै सकिरहेछ।
सखरलाई करिब 1 घन्टा पकाइन्छ। भाँडोबाट निकालेर झोललाई चिस्याएपछि सुरुमा मेसिन लिएर त्यसपछि हातले पिटेर चक्लेट रङको बनाइन्छ। त्यसपछि चाकु, लड्डु, पुस्तकारी लगायतका परिकार बनाइन्छ।
उखुबाट सक्खर बन्छ होइन, अनि सक्खर आउँछ यहाँ होइन। त्यसपछि सक्खरलाई डेक्चीमा हाल्ने होइन, पहिला थोरै पानी हाल्ने, त्यसपछि सक्खर हाल्ने, त्यसपछि उमाल्छ, आफै पाक्छ होइन। पाकेपछि यो डेक्चीमा झराउने होइन, झराएपछि यहाँ सेलाउने, सेलाउँछ, मिसिनमा हाल्ने होइन, मिसिनबाट कलर निकाल्ने, त्यति धेरै सेलाउँदैन। त्यसपछि फेरि त्यहाँबाट सेलाएर भित्र पठाउने, भित्रबाट जोखेर प्याकिङ गर्ने हो।
टोखाका एउटा चाकु उद्योगले 1000 बोरा सखरको चाकु, लड्डु लगायतका परिकार बनाई बिक्री वितरण गर्ने गर्छन्। एउटा उद्योगले 50 लाख भन्दा बढीको सखरबाट चाकु बनाउने गर्छन्। यसरी बनाइएको चाकु प्रति किलो 135 रुपियाँका दरले बिक्री वितरण गर्ने गरेको छ।
30 रुपियाँमा दिएछ भने उता 35 रुपियाँमा पाउँछ। अब 5 रुपियाँ सस्तो हेरेन कि मान्छेले तोखामा राम्रो चाकु पाउँछ भनेर लिन आउनुहुन्छ।
यहाँका चाकु स्वादिष्ट र मिठो हुने भएकै कारण विभिन्न स्थानबाट टोखामै आई चाकु लगायतका परिकार किन्ने गर्छन्।
यहाँको चाकु एकदम मिठो स्वादिलो भएर हुनाले अब बाजे बराजुदेखि चलिआएको यहाँ टोखाको चाकु प्रख्यात भनेर हाम्रो हजुरआमा बाजे हजुरबाहरूले भन्नुहुन्थ्यो।
परम्परागत तरिकाले बनाइएका टोखाका चाकु, लड्डु लगायतका परिकार देशका विभिन्न जिल्ला र विदेशसम्म पुग्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, टोखा, काठमाडौँ।
नेपाली सीटीसी चिया पाकिस्तानमा समेत निर्यात हुन थालेको छ। यस सम्बन्धी समाचार पनि हामीसँग बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
भारतीय बजारमा मात्र भर पर्दै आएको नेपालमा उत्पादित सीटीसी चिया अब पाकिस्तानमा समेत निर्यात हुन थालेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र पाकिस्तान स्थित नेपाली राजदूतावासको अगुवाईमा पाकिस्तानमा सीटीसी चिया निर्यात हुन थालेको हो। गत हप्तादेखि मेटन टी, हेनफ टी लगायतका फर्मले निर्यात सुरु गरेका हुन्। अहिलेसम्म निर्यातमा क्वारेन्टिन लगायतका समस्या नआएको सरकारी अधिकारीहरूले बताएका छन्।
अहिले पाकिस्तानमा चाहिँ अहिले औपचारिक रूपले पाकिस्तानमा चिया जान सुरु भएको छ र यो औपचारिक रूपले जान सुरु भएको चिजलाई चाहिँ हामीले नेपाल सरकार र पाकिस्तान सरकारले चाहिँ एउटा सहजीकरण गर्नुपर्ने आवश्यकता देखिन्छ। कहाँ कसको हिसाबले G2G गरेर हुन्छ कि अब G2Gबाट चाहिँ गिभ एन्ड टेकको हिसाबले पनि यो निर्यात हामीले सुरुवात गरेको चिजलाई चाहिँ दिगो रूपमा चाहिँ अगाडि बढाउन र देश र देशको चाहिँ एउटा रिलेसनसिपलाई चाहिँ मेन्टेन गर्न आवश्यकता छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
पाकिस्तानमा औपचारिक तवरले निर्यातको बाटो खुलेपछि नेपालमा उत्पादित सीटीसी चियाले थप बजार पाउने व्यवसायीले बताएका छन्। यसअघि नेपालमा उत्पादित सीटीसी चियाको मुख्य बजार भारत मात्रै थियो। दक्षिण एसियाली मुलुकमा पाकिस्तानमा सबैभन्दा धेरै सीटीसी चियाको खपत हुन्छ। सरकारी अधिकारीहरूले आउँदा दिनमा चीन समेत चिया निर्यातको तयारी भइरहेको बताएका छन्। नेपालमा वार्षिक 2,63,79,000 किलो चिया उत्पादन हुने गरेको छ। सीटीसी मात्रै 1,89,000 किलो उत्पादन हुने गरेको छ। अर्थोडक्स चिया भने अस्ट्रेलिया, क्यानाडा, चीन, Denmark, France, Germany, Bharat, Japan, Italy, Netherlands, America, Poland, Sweden, Thailand, Taiwan लगायतका देशमा निर्यात हुन्छ। कृषि मन्त्रालयका अनुसार नेपालमा 20,000 हेक्टरमा चिया खेती हुँदै आएको छ।
ताइवानको राष्ट्रपतिमा सत्तारूढ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीपीका विलियम लाई विजयी भएका छन्। आज भएको निर्वाचनमा वर्तमान उपराष्ट्रपति समेत रहेका स्वतन्त्रता पक्षधरलाई भारी मतका साथ विजयी भएका हुन्। उनले 40% भन्दा बढी मत प्राप्त गरेका हुन्। यसका साथै उनी 50 लाख मत कटाउने पहिलो राष्ट्रपति उम्मेद्वार समेत बनेका छन्। विजयी भएपछि समर्थकलाई सम्बोधन गर्दै उनले नागरिकले बाह्य दबावको सफलतापूर्वक प्रतिरोध गरेको बताए। मुलुकमा शान्ति प्रवर्धनका लागि काम गर्ने पनि उनले बाचा गरेका छन्। निर्वाचनमा आफ्नो पक्षमा नतिजा नआएपछि चीन समर्थक कुमिन्ताङ पार्टीले हार स्वीकार गरेको छ। उक्त पार्टी 33% मतमा सीमित भएको छ। कुमिन्ताङ पार्टीका तर्फबाट राष्ट्रपति उम्मेद्वार how you इहले सरकार परिवर्तन गर्न नसकेकोमा समर्थकसँग माफी मागेका छन्। उनले नयाँ राष्ट्रपतिलाई नागरिकको आवाज सुन्न पारदर्शी तथा प्रभावकारी हुन पनि आग्रह गरेका छन्। नयाँ सरकारले नागरिकको सुरक्षाको प्रत्याभूति गर्नुपर्ने उनको भनाइ छ। यस्तै 26% मत पाएको अर्को दल ताइवान पिपल्स पार्टी टीपीपीले पनि हार स्वीकार गरेको छ। आज उपराष्ट्रपति तथा संसदको 113 सिटका लागि पनि निर्वाचन भएको हो। अघिल्लो निर्वाचनमा डेमोक्रेटिक पार्टी संसदको 62, कोमिन्ताङ पार्टी 37 र ताइवान पिपल्स पार्टी 5 स्थानमा विजयी भएका थिए। चीनले ताइवानमा हुने निर्वाचन युद्ध र शान्ति बीचको छनौट भएको टिप्पणी गरेको थियो। चीनले ताइवानलाई लामो समयदेखि आफूबाट छुट्टिएको प्रान्तका रूपमा हेर्ने गर्छ भने यसलाई आफूमा पुनर्एकीकरण गरी छाड्ने दृढता व्यक्त गर्दै आएको छ। यो नतिजाले चीन र ताइवानबीचको सम्बन्ध झन तनावपूर्ण हुने विश्लेषण गरिएको छ। ताइवान मामिलालाई लिएर चीन र अमेरिका बीच पनि सम्बन्ध चिसिने देखिएको छ। अमेरिकाले एक चीन नीति अङ्गीकार गरेको बताए पनि ताइवानलाई भने सैन्य सहायता दिँदै आएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगिताको पहिलो दिन उपाधि दावेदार नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 68 रनले हराएको छ। पुलिसको जितमा रसिद खानले शतकीय इनिङ्स खेले। टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 282 रन बनायो। खराब सुरुवात गरेको पुलिसले 72 रनमा 5 विकेट गुमाएको थियो। ओपनर दिलीपनाथ 13 रनमै आउट भए। अमृत श्रेष्ठ 1 रनमा नै पभिलियन फर्किए। सुनिल धमला र अर्जुन साउद 20-20 रनमा नै मैदान बाहिरिएका थिए। छैटौं विकेटका लागि आरिफ शेख र राशिदले 120 रनको साझेदारी गर्दै पुलिसलाई सम्हाले। आरिफले 66 बलमा 65 रन जोडे। उनी सोनु देवकोटाको बलमा आउट भएका थिए। दिपेन्द्र सिंह ऐरीले 14 बलमा 21 रन थपेका थिए। आइसिसी टी20 विश्वकप छनौटको समयमा चोटग्रस्त बनेका दिपेन्द्र अझै पूर्ण रूपमा फिट हुने क्रममा नै छन्। रसिद 106 रनमा अभिजित रहे। 112 बलको सामना गरेका उनले 6 चौका र 6 छक्का प्रहार गरेका थिए। प्रधानमन्त्री कपको इतिहासमा 7औं नम्बरमा क्रिजमा आएर शतक बनाउने रसिद पहिलो खेलाडी हुन्। जारी प्रतियोगिताको पनि यो पहिलो शतक हो। रिजन ढकाल र सूर्य तामाङले 3-3 विकेट लिए। राम्रो सुरुवात गरे पनि मध्यक्रममा लय गुमाएको बागमती 42 ओभर 3 बलमा 214 रन बनाएर अल आउट भयो। आशुतोष घिरैया र ईशान पाण्डेले 92 रनको ओपनिङ साझेदारी गरेका थिए। 18औं ओभरमा रसिदले नै पुलिसलाई ब्रेक थ्रु दिलाएका थिए। उनले ईशानलाई 44 रनमा आउट गरेका हुन्। कप्तान रित गौतम 9 रनमा पभिलियन फर्किँदा विवेक मगरले खाता खोल्न सकेनन्। प्रतीक श्रेष्ठ 10 रनमै आउट भए। प्रतीश जीसी 0मा क्याच आउट भएका थिए। चोट लागेपछि रिटायर्ड हर्ट भएर पछि पुनः मैदान फर्किएका आशुतोषले 87 बलमा 92 रन बनाए पनि जितका लागि पर्याप्त भएन। सोनु देवकोटाले 19 तथा गौतम केसीले 13 रन बनाएका थिए। सागर ढकालले 3, रसिद, दिपेन्द्र र करण केसीले समान 2-2 तथा ललित राजवंशीले 1 विकेट लिए।
मधेस प्रदेशले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। मधेसले आज कोशी प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। मधेसको जितमा अनिल शाहले अर्धशतकीय इनिङ्स खेले। मूलपानी क्रिकेट मैदानमा मधेसले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको कोशी 41 ओभरमा 127 रन बनाएर अल आउट भयो। ओपनर तथा कप्तान अङ्कित सुवेदीले 40 र फिरदोस अन्सारीले 41 रन बनाउनु बाहेक कोशीका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कोशीलाई रोक्न मधेसका प्रदीप पासवानले 3 तथा पवन सर्राफ, राजेश यादव र रञ्जित कुमारले 2-2 विकेट लिए। जवाफमा 128 रनको सामान्य लक्ष्य मधेसले 20 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। कप्तान हरिशंकर शाह र अनिल शाहले पहिलो विकेटका लागि 88 रनको साझेदारी गर्दै मधेसलाई बलियो सुरुवात दिलाए। 24 रन बनाएका हरिशंकर 13औं ओभरको पहिलो बलमा क्याच आउट भए। मायन यादवले 1 रन मात्रै जोड्न सके। अनिल व्यक्तिगत 88 रनमा आउट हुँदा मधेसलाई जितका लागि केवल 10 रन आवश्यक थियो। पवन सर्राफ 2 र निरज यादव 9 रनमा अभिजित रहँदै मधेसलाई जित दिलाएका थिए। कोशीका सोनु मण्डलले 2 तथा सुजन थपलियाले 1 विकेट लिए। जितसँगै पहिलो पटक राउन्ड रोबिनका आधारमा सञ्चालन गरिएको प्रतियोगितामा मधेसले महत्त्वपूर्ण 2 अङ्क जोडेको छ। प्रधानमन्त्री कप अन्तर्गत नै भैरहवा स्थित सिद्धार्थनगर क्रिकेट मैदानमा आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेश विजयी भएको छ। हुस्सु लागेका कारण निर्धारित समयभन्दा ढिलो सुरु भएपछि 42 ओभरमा घटाइएको खेलमा लुम्बिनीले गण्डकीलाई 4 विकेटले हराएको हो। टस जितेर लुम्बिनीले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको गण्डकीले 34 ओभर 4 बलमा सम्पूर्ण विकेट गुमाएर 111 रन बनायो। ओपनर समिल कणेलले 13 रन जोडे। चौथो नम्बरमा क्रिजमा गएका करण पङ्गेनीले सर्वाधिक 28 रन जोडेका थिए। कृष्ण अयरले 19 र अमृत गुरुङले 13 रन बनाए। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। अजय चौहानले मध्यक्रममा 5 विकेट गिराउँदै साझेदारी टिक्न दिएनन्। उनले सबैभन्दा किफायती बलिङ गर्दै 8.4 ओभरमा 2 मेडनसहित मात्र 16 रन खर्चिए। मोहम्मद हुसैनले 2 विकेट हात पारे। जवाफमा लुम्बिनीले 82 बल बाँकी हुँदा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। ओपनर मृगन गुरुङले 47 रनको योगदान गरे। मोहम्मद हुसैनले 21 रन बनाएका थिए। विपिन खत्रीले 3 विकेट लिँदै दबाब दिएका थिए, तर लक्ष्य कम भएका कारण लुम्बिनीलाई रोक्न भने सकेनन्। कमल परियारको नाममा पनि 3 विकेट नै रह्यो। दोलखा चेस होमले छैटौं तुलसीलाल स्मृति राष्ट्रिय क्लब टिम च्याम्पियनसिपको बुद्धिचालको प्रतियोगिताको उपाधि जितेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आज भक्तपुरलाई 5-3 र 5-0ले हराउँदै दोलखाले उपाधि जितेको हो। दोलखाका रूपेश जयसवालले युवा खेलाडी पुरुषोत्तम सिलवाललाई पराजित गर्दा सुश्रुत दाहाल भक्तपुरका विकास चोकामीसँग बराबरीमा रोकिएका थिए। त्यस्तै दोलखाका मोहन नरसिंह श्रेष्ठ र सुजना लोहनीले क्रमशः भक्तपुरका स्वर्णिम दुवाल र अभिक शाहलाई पराजित गरे। तेस्रो स्थानका लागि भएको खेलमा कोशी प्रदेशले मकवानपुरलाई 2-5 र 1-5ले पराजित गर्यो। नेपाल बुद्धिचाल महासंघ र ललितपुर स्पोर्ट्स क्लबको आयोजना गरेको प्रतियोगिताको उपाधि जितेसँगै दोलखाले 2 लाख नगद पुरस्कार प्राप्त गरेको छ। काठमाडौँमा जारी दोस्रो संस्करणको Yonex Sunrise Ina sub junior challenge cup राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। जुनियर बोइज र जुनियर गर्ल्स अन्तर्गत अन्डर 15, अन्डर 13 र अन्डर 11 सिङ्गल्स स्पर्धामा आयोजित प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको हो। सेमिफाइनलमा भोलि बोइज अन्डर 15मा सत्यम कार्कीले सबिन श्रेष्ठको सामना गर्नेछन् भने सुदिश राजकोटीले आकाश खत्रीसँग प्रतिस्पर्धा गर्नेछन्। गर्ल्स अन्डर 13मा निभा राईले अस्मिता खत्रीसँग खेल्दा रक्षा पगामीले समृद्धि श्रेष्ठको सामना गर्नेछिन्। जुनियर ब्याडमिन्टनको वरीयताका लागि आयोजित प्रतियोगिताको मुख्य प्रायोजक योनेक्स सनराइज इनाम रहेको छ भने सम्पूर्ण ब्रान्डिङ तथा व्यवस्थापनको काम खेतान स्पोर्ट्स फाउन्डेसनले गरेको छ। देशभरका 77 वटै जिल्लाबाट खेलाडी छनौट गरेर प्रतियोगिता आयोजना गरिएको संयोजक राजु बास्तोलाले बताएका छन्। एसिया कप अन्तर्गत आजको पहिलो खेलमा अस्ट्रेलियाले भारतलाई 2-0ले हराएको छ। कतारको अहमद बिन अली रङ्गशालामा अस्ट्रेलियाले विजय सुरुवात गरेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको थियो। अस्ट्रेलियाले दबाब बनाए पनि उसले भारतीय गोलकिपर र रक्षकलाई निराश पार्न भने सकेन। तर दोस्रो हाफमा फरक रणनीतिका साथ मैदान प्रवेश गरेको अस्ट्रेलियाले 2 गोल गर्यो। भारतका गोलकिपर गुरप्रियत सिंह सन्धुले क्लियर गर्न नसकेको बललाई प्रहार गर्दै ज्याक्सन अभनले डेडलक तोडे। पेनल्टी बक्सभित्र अनमार्क रहेका ज्याक्सनले 50औं मिनेटमा भारतलाई निराश पारेका हुन्। खेलको 73औं मिनेटमा जोर्डन बोसले अर्को गोल थपे। उनले रेली म्याकग्रिसको पासमा गोल गरेका हुन्। यो जितसँगै अस्ट्रेलियाले समूह बीमा 3 अङ्क जोडेको छ। यो खेल जापानी महिला रेफ्री योसिमे यामासिताले खेलाएकी थिइन्। उनी पुरुषको एसिया कप खेलाउने पहिलो महिला रेफ्री बनेकी छन्। खेलको सहायक रेफ्रीका रूपमा पनि महिला रेफ्रीहरूले खेलाएका थिए। समूह ए को अर्को खेलमा राति 11:15 बजे उज्बेकिस्तानले सिरियाको सामना गर्ने तालिका छ। एसिया कपकै अहिले भइरहेको खेलमा चीन र ताजिकिस्तानले प्रतिस्पर्धा गरिरहेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।